राजाको यसरी 5 पैसा पनि राजाको बक्सिस खाएको छुइनँ मैले बाबु, कुनै नेताको बक्सिस खाएको छुइनँ, यो देशको पैसा खाएको छुइनँ। अहिले वृद्ध भत्ता दिएको त खाएको छुइनँ भने मलाई बोल्नुलाई के को डर? त्यसै यसै शुद्ध बोल्नु सक्छु। आज बिचरा त्यो प्रधान न्यायाधीशलाई त्यो स्थितिमा ल्याउने को भन्दा राजनीतिक दलहरू। त्यही राजनीतिक दल, अनैतिक राजनीतिक दलहरूको अनैतिकतामा लाग्दाखेरि आज त्यो प्रधान न्यायाधीश जस्तो उच्च पदमा पुगेका मान्छेले आज यो ठक्कर खानु पर्यो।
पूर्व मन्त्री भद्रा कुमारी घलेज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
निकै लामो समय, झन्डै एक महिनै हुन लागिसक्यो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामा मागेको मागेकै उहाँ राजीनामा दिन टसमसै गरिराख्नु भएको छैन। तपाईँले त कसरी हेरिराख्नु भएको छ यो घटनाक्रमलाई?
सबै न्याय मान्य न्यायाधीशहरू एक पोका भएर लाग्दा गठबन्धन भएको छ, एक्लो चोलेन्द्र शमशेरले सङ्घर्ष गरेर बसेको छ। ए बाबा रे, प्रजातन्त्रवादी हो भने पनि यत्रो एक अत्याधिक मान्छेले जब तिमीलाई मन पर्दैन पराउँदैन भने राजीनामा दिनु पर्दैन? कानुन चाहे जे होस्, त्यत्रो सर्वोच्चमा पुगेको मान्छेहरूले जनमत भनेको के हो त्यसकै मूल्याङ्कन गर्दैन भने त्यस्ता मान्छेलाई समातेर फ्याँक्नुपर्छ। मलाई त त्यस्तो रिस उठिसक्यो। त्यस्ता पनि न्यायाधीश हुन्छ खै? यदि प्रजातन्त्र हो भने, यदि गणतन्त्र हो भने, यदि लोकतन्त्रको यो देश बनाउन चाहन्छ यो गठबन्धनले भने त्यो मान्छेलाई झिकेर फ्याँक्नुपर्छ। कस्तो कुरा गर्नुभएको तपाईँ?
हजुर।
यो देशमा यस कारणले यत्रो पूर्ण न्यायमान्य जति न्यायाधीशहरू सबै एकजुट भएर लागेर तैँले राजीनामा दिए भनेको छ, त्यो मान्छे राजीनामा नदिएर बसेको छ। यो गठबन्धन त्यसलाई बुकेर बसिरहेछ। यो गठबन्धन साँचो नेपाली हो, नेपालको भला गर्नलाई यो बसेको हो, नेपाली जनताको भला गर्नु बसेको हो, नेपाल राष्ट्रलाई सञ्चालन गर्नु बसेको भने त्यसले त्यो चोलेन्द्र शमशेरलाई फ्याँक्नुपर्छ, निकाल्नुपर्छ।
जस्तो हजुर, तर चोलेन्द्र शमशेर प्रधान न्यायाधीशलाई निकालेर समस्याको समाधान जुन छ नि, न्यायालयको विकृति, भ्रष्टाचार, विकृति, विसङ्गतिहरू, त्यो हट्छ त चोलेन्द्र शमशेर हटाउँदैमा? भोलि अर्को मान्छेलाई पनि मन नपर्ला, उहाँलाई पनि निकाल्न यसरी आन्दोलन होला।
होइन होइन, कुरो के भनेदेखि सुरुवात त गर्नु पर्यो नि। सही सङ्गुलो पार्नलाई, अब धमिलो पानी सङ्गुलो पार्नलाई सुरु त गर्नु पर्यो। अहिले जो भइराखेको छ नि यो बाबा प्रजातन्त्र हो, आध्यात्मिक प्रजातन्त्र, प्रजाहरूले जे भन्छ त्यसलाई हामीले मान्नुपर्छ। आज चोलेन्द्र शमशेर को हो?
प्रधान न्यायाधीश हो नि आज।
प्रधान न्यायाधीश भए तापनि सबै सारा दुनियाँ एकातिर लागेर भने तँ गलत छस् भनेर भनेपछि गलत हुनुपर्छ। प्रजातन्त्र मान्ने हो भने होइन, कुस्ती नै खेल्ने हो, तँभन्दा म के कम, तँभन्दा म के कम, हाम्रा पुराना ढङ्ग र ढाँचा भयो भने त्यसमा मलाई भन्नु केही छैन। तर यो प्रजातन्त्र गादी र गाँठ बाजी राखेर त्रिभुवनले ल्याएको प्रजातन्त्रलाई मान्ने हो भने अत्याधिक जनताले जे भन्छ त्यसलाई मान्नुपर्छ। र सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो भएको मान्छेलाई यत्रो जनताले तँ गलत छस् भनेपछि गलत, राम्रो भए पनि गलत हुनुपर्छ भने यसरी मलाई त्यस्तो लाग्छ बाबु।
हजुर, तर नि अब यो घटनाक्रम जुन एउटा प्रधान न्यायाधीशको राजीनामाको कुरा छ, वकिलहरू चाहिँ आन्दोलन गरिराख्नु भएको छ, न्यायाधीशहरूले इजलासमा बस्नु भएको छैन, यो प्रकरणले जस्तो न्यायालयप्रति जनताको एउटा विश्वास, आशा, भरोसा त्यो त एकदम डगमगाएको, धर्मराएको अवस्था त भयो नि त।
मलाई
मान्छेहरूले खुलम खुल्ला भन्न थाले, न्याय त तपाईँको चाहिँ चलखेल बिना, भनौँ न पैसा बिना त न्याय नै प्राप्त गर्न सकिन्न छोड्यो भनेर खुलेआम चाहिँ वरिष्ठ वकिलहरू बोल्न थालेको अवस्था छ, न्यायाधीशहरू बोल्न थालेको अवस्था छ नि त।
तपाईँ एउटा न्यायको मात्रै कुरा नगर्नुहोस्। यही प्रकारले प्रत्येक क्षेत्रमा हाम्रो परिपाटी मनोभावना, मनस्थिति प्रत्येक नेपाली त्यही हो। आज न्यायालयले जस्तो एउटा न्यायालयमा आज तक हामीले आस्था राखेको, विश्वास गरेको, कमसेकम अदालत चाहिँ एउटा यस्तो चिज ठाउँ छ जहाँनिर हामीले न्याय पाउँछौँ, सत्य बोलिन्छ।
त्यसमा चाहिँ केही न केही सत्य तथ्यहरू छ भन्ने ठाउँ त यस्तो आज भयो भनेदेखि अरू क्षेत्र झन् कस्तो होला। पहिलेदेखि नै अरू क्षेत्र त थाङथिलो, भ्रष्टाचार, कमिसनखोरी साराले कब्जा गरेको क्षेत्रहरू अरू क्षेत्र झन् कस्तो होला भने यसैबाट तपाईँले बुझ्नु सक्नुपर्छ कि अब हाम्रो देशको स्थिति के हो। अब एमालेको अहिले जो लडाइँ, आपसमा लडाइँ भयो, त्यो लडाइँ कोही लडाइँ हो? एउटा सबभन्दा पुरानो वरिष्ठ नेता, सबभन्दा सिनियर नेताले एउटा राम्रो काम गरेर आएको एउटा नेतालाई, जुनियर नेतालाई, ओलीलाई भनौँ न, माधव नेपाल र ओलीकै नाम लिउँ न, ओली जुन माधव नेपालदेखि धेरै जुनियर, हामीले नाम पनि सुनेको थिएन। 18 वर्ष माधव नेपाल महासचिव भएर एमाले चलाएर बस्दा हामीले ओलीजीको नाम सुनेको थिएन। तर ओलीजी आएपछि एमालेको कस्तो स्थिति थियो त्यो तपाईँ हामीदेखि लुकेको होइन। काङ्ग्रेसको बराबरी त एमाले गर्नै सकेको थिएन कहिले पनि। त्यस्तो स्थितिको एमालेलाई माओवादीलाई फकाई फुलाई ओरी गरिकन वैधानिक चुनाव, संवैधानिक चुनावको वक्तमा आफ्नो 2/3 मत ल्यायो, अत्याधिक सरकार बनायो। त्यस्तो गर्ने कार्यकर्तालाई, नेतालाई प्रोत्साहन नदिएर त्योदेखि फुटेर अर्को पार्टी गठन गरेर यसरी फुटे भनेदेखि यस कारणले यो देश नेपाललाई बनाउने, नेपाललाई माया गर्ने, नेपालको समस्या समाधान गर्ने, नेपालीको सारा समस्याहरूको अध्ययन गर्ने नेता नै छैन भन्छु म त। यस्ता एमालेको नेता जस्ता यस्ता वरिष्ठ नेताहरू जो हामीले मानिआएका नेताहरू युगौँ तक उहाँ 18-18 वर्ष त भएको, दुई दुईचोटि तीन तीनचोटि प्रधानमन्त्री भएका नेताहरू त यसरी गल्ती गर्छन्, आफ्नै दललाई फुटाएर अरूलाई प्रोत्साहन दिएर आफ्नो दलको धज्जी उडाउँछ भनेदेखि यस कारणले यिनीहरूको स्वार्थपूर्ति नहुनुजेलसम्म यो देशले हामी नेपाल का नेपालीहरूले न्याय पाउँछौँ, हामीलाई यिनीहरूले भलो गर्छ, हाम्रो समस्या समाधान गर्छ, राष्ट्रलाई बलियो बनाउँछ भनेर तपाईँ हामीले कसरी सोच्ने लु भन्नुहोस् त। म आज 91 वर्ष पुगेर अब 92 लाग्छु यो फागुनदेखि। म बुढीलाई बडो चिन्ता भएको छ बाबु, म त अब के अन्तिम टाइममा आएको किनारामा उभिएर आफ्नो काल पर्खेर बसेकी मान्छे, तपाईँहरू जस्तो नौजवानहरूको भविष्य के, नेपालको भविष्य के?
भनेपछि तपाईँको बुझाइ चाहिँ तपाईँले चाहिँ के सोच्नुहुन्छ भनेदेखि अहिलेका प्रधान न्यायाधीशज्यूले यत्रो विरोध भइसकेपछि 1 2 3 उहाँले छोड्नुपर्छ।
छोड्नुपर्छ। सर्वोच्चको न्यायाधीश भएर बसे उहाँको गल्ती रहेनछ अरे, र जनताको माग अन्य न्यायपूर्ण रहेनछ भने पनि न्यायाधीशज्यूले छोड्नु पर्थ्यो।
हजुर।
यसरी सारा आफ्ना एकातिर लागेर उहाँ एक्लो पर्नु भएको छ, यसरी बसिरहनु यो प्रजातन्त्रवादी देश हो। आज जो पोलिसी हामीले अपनाएका छौँ, हाम्रा विधान जो छ प्रजातन्त्रवादी विधान छ, त्यस विधानको छत्रछायामा आज हाम्रो प्रशासनहरू हामीले चलाउन लागेको छ, देश हामीले बनाउनु लागेको छ, नेपालीलाई प्रशासन दिन लागेको छ, नेपालीलाई संस्कार हामीले सिकाउनु लागेको छ भने त्यस विधानलाई मान्ने हो भने, जो आज प्रजातान्त्रिक विधान बनाएर राखेको छ त्यो विधानलाई मान्ने हो भने त्यस विधानको आत्मिक नैतिकतालाई लिएर प्रधान न्यायाधीशले अत्याधिक मान्छेहरू, अत्याधिक के भन्नु, सम्पूर्ण नेपाल एकातिर, अदालत एकातिर छ, चोलेन्द्र शमशेरज्यू एकातिर छ। आफ्नो गल्ती नभए तापनि, आफू नैतिकहीन नभए तापनि सारा जनताले तँ कालो भनेर भन्छ भनेदेखि त्यो उहाँले मानेर राजीनामा दिनु पर्थ्यो भन्ने म चाहिँ सोध्छु है, यो मेरो भनाइ। म भद्रकुमारी घलेको सोचाइमा त्यस्तो आउँछ अझ।
तर राजनीतिक दलका नेताहरूले चाहिँ उहाँलाई अलिकति बचाउन खोजे।
ती स्वार्थी राजनीतिक दलका नेता आज बिचरा ती प्रधान न्यायाधीशलाई त्यो स्थितिमा ल्याउने को भन्दा राजनीतिक दलहरू, त्यही राजनीतिक दल अनैतिक राजनीतिक दलहरूको अनैतिकतामा लाग्दाखेरि आज त्यो प्रधान न्यायाधीश जस्तो उच्च पदमा पुगेका मान्छेले आज यो ठक्कर खानु पर्यो। यो सबै सिक्नुपर्छ। तपाईँहरू जस्तो नौजवानहरूले फेरि आउने दिनहरूमा यो सबै चिज सिकेर जानुपर्छ। यस्तो हुँदो रहेछ भनिकन सिक्ने कसरी त? यसरी नै सिक्ने।
भनेपछि चोलेन्द्र शमशेरलाई राजनीतिक दलका नेताहरूले फसाए।
फसाएको उहाँ फस्नुभयो बिचरा। चोलेन्द्र शमशेर त्यस्तो नहोला अरे।
हजुर।
नेपाली जनताले पनि सर्वोच्च तक चोलेन्द्र शमशेरलाई पुऱ्याएको त्यो शुद्ध मान्छे भएर नै, राम्रो मान्छे भएर नै, सर्वोच्च तक जाने क्षमता भएर नै पुऱ्याएको होला। सर्वोच्चमा पुगेपछि आज यो गठबन्धनका राजनीतिक नेताहरूले यो स्थितिमा ल्याए। अरे यस्ता राजनीतिक दलहरूले यो देश बनाउला, हामी नेपाल बनाउला, नेपालीको समस्या समाधान गर्ला, नेपालीको नाङ्गो ढाक्ला, नेपालीको भोक मेटाउला भनेर मलाई त चिन्ता लागेको छ बाबु।
समस्या त के भयो भने राजनीति खराब भयो भन्दा भन्दै अब न्यायालयमा पनि त्यो देखियो।
देख्यो एउटा अङ्ग त तपाईँ देखाउनु न, कुन चाहिँ अङ्गलाई अब भरोसा गर्ने?
अब त त्यही
अब त्यो नेपाल आर्मी एउटा छ, अब त्यो आर्मी पनि कुन बेलामा यो सबै बन्द फुट्छ, अब
अदालत जस्तै लथालिङ्ग, अन्त देश त सकिन्छ नि त, फेरि कुनै पनि संस्था बाँकी रहँदैन।
लथालिङ्ग हुन्छ। अनि त्यो संस्था छैन, एउटा पनि संस्था छैन। न्याय विभाग एउटा यस्तो थियो देशमा कि यसले चाहिँ र केही गर्छ भन्ने, त्यो त यो स्थितिमा पुग्यो भने यस्तो सबै छ बाबु। म चाहिँ ठुलो
यसको लागि जस्तो दोषी चाहिँ को होला, किन के कारणले यस्तो भइराखेको छ जस्तो लाग्छ? किन भनेदेखि हामी अब एकदमै
दोषी राजनीति नेताहरू, यो राजनीतिका जो दलहरू छन् नि, यी सबै दोषी हुन्। आज देशलाई यही स्थितिमा पुर्याउनु उनीहरूको स्वार्थको कारण, उनीहरूको अनैतिकताको कारण, उनीहरूको अचरित्र, नैतिकतै भनेको छैन, देश बनाऊ भन्ने छैन, देशलाई बुझेकै छैन, देशको अध्ययन नै गर्दैन, खालि पद र पैसा चाहिएको छ उनीहरूलाई। पद पाउन साथ हत्त र पत्त भाग बिलो लाउँछन्। त्यो सिकारीले सिकार खेलेको सिकारी मासुको भाग ला जस्तो यिनीहरू भाग लाउँछन् सबै मन्त्रीमण्डलको।
सबैले बाँडीचुँडी खाने सिस्टम हो नि त यो त।
त्यही सिस्टम भएर त बस्यो नि। देश सम्झाउनु सकेन, देशको समस्या नभए त के थियो र हाम्रो देशको समस्या?
तपाईँले एउटा निकै गम्भीर कुरा गरिराख्नु भएको छ क्या, जस्तो अब राजनीति बिग्रियो, न्यायालय बिग्रियो, अब कुन दिन सेना पनि बिग्रिन्छ, त्यो पछाडि सबै लथालिङ्ग, भोलि देशको अस्तित्व नै नरहन सक्ने, अर्थात् धर्म होइन खण्डित हुन सक्ने।
सम्भव छ। अब यो महादेश दुईटा महादेशको बिचमा छ, तेस्रो महादेश सिस्नो बिरुल्या फिर्के जस्तो भएर हिँडेको छ अमेरिका भने यो देश फस्नलाई केही गाह्रो छैन। नेपाल जस्तो देशलाई, यो नेपालको एउटा इतिहास छ बाबु, स्वतन्त्र राष्ट्र भनेर। नेपाल राष्ट्रलाई आज तक कसैले कमारो बनाउन सकेको छैन, आफ्नो कब्जामा लिनु सकेको छैन। वीर बहादुर नेपाली भएर हामी बसेका छौँ भने यो देशको इतिहासै मेट्छ कि भन्ने डर लागिसक्यो मलाई त।
अहिले चाहिँ त्यस्तो भनौँ न समय देखियो होइन त।
स्थिति आयो, खै नैतिकवान मान्छे नै छैन देशमा, कसलाई चाहिँ नैतिकवान भन्नु?
हजुर।
तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री भएका मान्छेहरू छन्, सबै यस्ता चरित्रहीन, नैतिकहीन, सबै देशलाई बुझ्ने, देशको समस्या समाधान गर्ने, जनताको पुकार सुन्ने त्यस्ता मान्छे नै छैनन्। खालि त्यसलाई निचा देखाएर म उच्चा कसरी हुनु, त्यसलाई यस्तो देखाएर म यसरी कसरी हुनु, धेरै चाहिँ धेरै पैसा कसरी जम्मा गर्नु। अब मेलम्चीको पानी ल्याएर हामीलाई खुवाउनु सकेको छैन, कति वर्ष भइसक्यो। योजना थपेको छ, झिकेको छ, उनीहरू खाछ, हामीहरूलाई पानी चाहिँ कहिले खुवाउँदैन भने त्यस्तो स्थितिमा देश पुगिसक्यो।
हजुर।
अर्जुन बाबु, म चाहिँ साह्रै अब हुनु त हामी जस्ता बुढीले चिन्ता गरेर के गर्ने।
जस्तो नि तपाईँ अब 91 देखि 92 लाग्नै लाग्नु भएको छ, तपाईँ आफैले पनि लामो समय धेरै कुरा देख्नु भएको छ, जीवनमा राजकीय जिम्मेवारीहरू पनि चाहिँ निभाउनु भएको, लिनुभएको व्यक्ति हो। अहिलेको सङ्कटको समाधान के गर्दा चाहिँ यो सङ्कटबाट हामी मुक्ति पाउलाौँ, एउटा भनौँ न भोलिका पिँढीहरूको लागि पनि एउटा देश सुरक्षित रहला भन्ने लाग्छ तपाईँलाई?
हिजो एमालेमा सद्भावना राख्ने पत्रकारजीहरू एमालेको अधिवेशन हुन्छ शुभकामना दिनु पर्यो भनेर आएको थियो, सबैसँग शुभकामना ल्याएछ, तपाईँको पनि शुभकामना। मैले भने शुभकामना किन नदिनु, शुभकामना सबैलाई दिन्छु। अहिले अब काङ्ग्रेसको महाअधिवेशन भएको छ, काङ्ग्रेसलाई नि शुभकामना, मालेको अधिवेशन भइरहेछ तिनलाई पनि शुभकामना, एमालेको अधिवेशन हुँदैछ तिनलाई पनि शुभकामना त दिन्छु म। मेरो काम के हो र? म अब शारीरिक काम गर्नु नसक्ने, आफ्नो संस्था पनि नयाँ कमिटीलाई जिम्मा लाएर अहिले म घरमा पेन्सन खाएर बसिरहेको छु भनेदेखि अब मैले शुभकामना के दिएँ भने यी सब अहिलेको यो महाअधिवेशनमा सबैलाई पशुपतिनाथले सद्बुद्धि हाम्रो छन्। यी देवी देवताहरू यत्रो बिहानभरि अनेकको भजन गाछन्, क्युको क्यु लागेर मान्छेको यत्रो विश्वास जितेर बस्ने देवी देवतामा केही शक्ति छ भने मैले भगवान्सँग सबै देवी देवता, साना गणेश, पशुपतिनाथ, अनेका दुर्गा, नारायण, ब्रह्मा, विष्णु जति 33 कोटी देवताहरूलाई मैले प्रार्थना गरेर के मागेँ भने अब यो महाअधिवेशनमा यस्ता मान्छेहरू चुनिएर आउन् कि जसलाई यस्तो सद्बुद्धि, सद्विचार, नैतिकवान, चरित्रवान नेताहरू आएर नेपालको समस्यालाई सम्झेर नेपाललाई सहयोग गर्ने, नेपाललाई बनाउने, नेपालको समस्या समाधान गर्ने केही मलाई चाहिँ के लाग्छ भनेदेखि नेपालको अहिले आय आर्जनहरू सबै देखेर नेपाल बनाउन कति पनि गाह्रो छैन। यो सबै समस्या समाधान हुन्छ। धेरै समस्याहरू बनिसकेका छ, यातायातहरू देश देशमा पुगिसकेका छ। इमान्दारपूर्वक यदि हाम्रो नेताहरूले काम गर्यो भनेदेखि ती कलभर्ट बन्छन्, यातायात पुग्छन् सबै। हामी नेपालीहरू अर्काको देशमा गएर सिकेर हामी आफै नै कुशल, सक्षम विविध पेसाहरू गर्ने भएका छौँ, ज्ञान लिएर आएका छौँ देशमा, देश विदेशमा, विश्वभरि हामी लाखौँ लाखको सङ्ख्यामा विश्वभरि छरिएर हामीले विश्वभरिको सिपहरू सिकेर आएछ, ढङ्गहरू सिकेर आएछ, संस्कारहरू सिकेर आएछ, विश्वमा कसरी बाँच्ने, त्यो कसरी तिनीहरूका जनताहरू बसेका छन् त्यो सबै सिकेर आएका नेपाली हामी छौँ। र हामीलाई सही सद्बुद्धि दिएर नेपाल बनाउने चाहिँ र शुभकामना मैले उहाँहरूलाई दिएँ। भगवान् यी सबै देवी देवता 33 कोटी देवता देवी देवताहरूले उनीहरूलाई शक्ति दिउन्, बुद्धि दिउन् र यसरी अब यो अधिवेशनमा यसरी छानिएर नेपाल बनाउने, नेपाललाई बुझ्ने, नेपाललाई एउटा बाटो देखाउने, नेपालको विकास गर्ने, नेपालीको नाङ्गो ढाक्ने, नेपालीको भोक मेटाउने चाहिँ नेताहरू आउन् भनेर मैले शुभकामना दिएँ बाबु।
जस्तो अब तपाईँले शुभकामना
अहिले पनि यहाँ तपाईँको मिडियाबाट पनि शुभकामना दिएको छु।
अब एमालेको महाधिवेशनमा शुभकामना दिनुभयो भन्नुभयो, अब त्यहाँ त ओलीजी नै आउने हो, जसले जे भने पनि त्यो त कन्फर्मै छँदैछ। अब मान्छे त त्यही हो नि त, फरेर उहाँको चरित्र तपाईँले भने जस्तो फर्किएला फेरिएला।
अवश्य फेर्छ, त्योभन्दा कडा गरेर फेर्छ। किन ओलीजीको कि लेना देना केही छैन, ओलीजीलाई स्वार्थ केही छैन। छोराछोरी धेरै भए पो यो छोराछोरीलाई पढाउँ, उता पढाउँ, यसो गरौँ, उसो लोग्ने र स्वास्नी छ, स्वास्नी पनि राम्रो बुझकी हुनुहुँदो रहेछ।
हजुर।
यस कारणले मैले ओलीले गर्नुपर्छ। हाम्रो शुभकामना पनि ओलीले योभन्दा ज्यादा, पहिले गरेको भन्दा पनि ज्यादा कडासँग काम गरेर देशलाई अघि मैले दिएको आशीर्वाद यदि ओलीजीलाई लागेर 2/3 मत ल्याएर फेरि सरकार बनाउनु ओलीजीले बनाउनु भने ओलीजीले देश बनाएर छोड्छ। ओलीजीमा त्यो क्षमता मैले देखेको छु बाबु, अहिले तक मैले विश्वास गरेको छु,
अरू अरू अहिलेका समकालीन, उहाँका समकालीन अन्य नेता, अन्य शीर्ष नेतामा चाहिँ त्यो सम्भावना देख्नु भएन तपाईँले?
देखाएको छुइनँ। गरेर देखाएपछि उनलाई पनि आशीर्वाद दिन्छु। राम्रो काम गर्नेलाई आशीर्वाद दिन त म बुढी मान्छेको कामै हो नि, मेरो त कुनै स्वार्थ छैन। म एमालेको कार्यकर्ता नि होइन, काङ्ग्रेसको कार्यकर्ता नि होइन, माओवादीको कार्यकर्ता नि, म झर्रो नेपाली हुँ। यस कारणले जुन चाहिँ नेताले राम्रो काम गर्छ तिनलाई शुभकामना दिन्छु, आशीर्वाद दिन्छु र राम्रो काम गर्नेको प्रशंसा गर्छु। म
अब देशको अवस्था अहिले यस्तो छ, तपाईँले देखिराख्नु भएको छ, न्यायालय अदालततिर यत्रो चाहिँ बवन्डर भइराखेको अवस्था छ। राजनीतिमा पनि एक किसिमको अब सबै पार्टीहरूमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ सबै पार्टीहरूमा चाहिँ महाधिवेशनको चटारो छ।
अब एउटा प्रसङ्ग तपाईँले पनि अलिकति भोगेको नै भएर, जस्तो राप्रपाको पनि चाहिँ अहिले अधिवेशन आउँदैछ होइन, राप्रपामा पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी अनि यता चाहिँ हाम्रो चाहिँ कमल थापा हुँदै अहिले त राजेन्द्र लिङ्गदेनसम्मले चाहिँ अध्यक्षको दाबी गर्दैछन्।
त्यसलाई नि शुभकामना।
राप्रपा एउटा शक्तिको रूपमा आउन सक्ने सम्भावना छ कि छैन भनेर मैले तपाईँलाई सोधेँ क्या।
होइन, आए त वातावरण थियो, आउने शक्ति नै छैन, क्षमतै छैन। त्यो सङ्गठनै तिनीहरूले त्यसरी आउनु सक्ने ढङ्गले सङ्गठनै गरेका छैन। सिर्फ त्यो कहीँ जाने दुलो नपाएको मुसा जस्तो मात्रै हो तिनीहरू बाबु। तिनीहरू त्यसरी शक्तिमा आउँदैन। मलाई पनि पहिले राजावादी त भनेर पकाउन आउँछन् यहाँ। मैले भने अब राजा खोजेर अब साध्य हुँदैन, धेरै परिवर्तन भइसक्यो। र जुन प्रकारको राज संस्थाले यो देशमा राज्य गरेको हो, अब त्यस प्रकारको अब राज संस्था यो देशमा अब चल्नु सक्दैन बाबु।
हजुर, तपाईँले यसो भन्नुभयो भने त फेरि राजतन्त्रको, राज संस्थाको, राजाको नमक खाएर यस्तो बोल्यो भनेर पनि भन्ला नि मान्छेले,
मैले त्यसको राजाको नमक खाएको छु र एउटा देशमा बनाएको नीति अनुसारको एउटा मान्नेले पाउने लत्ता र भत्ता खाएको छु।
होइन? त्यो बेला
राजाको यसरी 5 पैसा पनि राजाको बक्सिस खाएको छुइनँ मैले बाबु, कुनै नेताको बक्सिस खाएको छुइनँ, यो देशको पैसा खाएको छुइनँ। अहिले वृद्ध भत्ता दिएको त खाएको छुइनँ भने मलाई बोल्नुलाई के को डर? त्यसै यसै शुद्ध बोल्नु सक्छु, आत्मशुद्ध राखेर तपाईँको सामने अहिले यसरी बोलिराखेको छु। म आफ्नो मेहनत खाएको छु, आफ्नो पसिना खाएको छु, कसैको 4 पैसा बकस खाएको छुइनँ। कुन चाहिँ मन्त्री पञ्चायती व्यवस्थाको भद्रकुमारी घरलाई यति पैसा दिएको छु भन्ने मान्छे कोही एउटा निस्कियोस् त भने कसैसँग मैले एक पैसा ल्याएको छैन। यत्रो भद्रकुमारी घरले सेवा तयार गरेको छु, एक पैसा पनि एउटा व्यक्तिसँग मागेको छुइनँ, यो नेपाल सरकारसँग ल्याएको छुइनँ, यो च्याउपला जस्तो डोनरसँग ल्याएको छुइनँ भने म किन डराउने? यस कारणले मेरो आत्मा शुद्ध छ।
मनमा जे लाग्छ त्यो।
हेर बाबु, म जरुर नेपाली हुँ, म नेपाल र नेपालीको भला चाहने मान्छे हुँ। नेपालको भला हुनुपर्छ। जुन नेताले नेपालीको भला गर्छ उनलाई आशीर्वाद दिएर सुझाव दिएर बस्ने खालको मान्छे हुँ। मेरो कुनै स्वार्थ छैन।
तर अब यहाँले भने जस्तो अहिले अब त्यो पुरानो राज संस्था जस्तो खोजेर हुँदैन, यही व्यवस्थालाई शुद्धिकरण गरेर ओलीजी अर्थात् त्यस्ता नेताहरू आएर यसलाई अगाडि बढाउनु पर्यो, त्यही हो नि त तपाईँको?
अब भन्नुहोस् न, को यो गठबन्धन जान्छ त त्यो राप्रपाको पछि?
सम्भवै छैन नि।
को जाने? म जस्तो राजावादी मान्छे, पञ्चायती व्यवस्थाको 5 चोटि मान्ने भएको मान्छे त अब म जान तयार छुइनँ, म बुढी तार्न तयार छुइनँ भने अरू को जालान् भन्नुहोस् भने त्यो वातावरण छैन,
तपाईँ यति धेर बोलिराख्नु भएको छ मिडियामा, तपाईँका कुराहरू आइराखेका छन्, अहिले फेरि तपाईँलाई सबैले सुन्छन् पनि तपाईँका कुराहरू। पूर्व राजा ज्ञानेन्द्रले तपाईँलाई यसो भेटघाटको निम्तो कहिले दिनुभएको छैन?
दिएको छैन। म पनि गएको छुइनँ बाबु। उहाँसँग मेरो सम्पर्क होइन, मेरो सम्पर्क राजा महेन्द्रसँग थियो अघि। अनि बरु राजा वीरेन्द्रले मलाई सम्मान्य सदस्य पनि बनाइदिनु भयो बिचरा।
हो, हुनुहुन्थ्यो तपाईँ राज्यसभा स्थायी समितिमा।
राज्यसभा परिषदको स्थायी समितिको सदस्य बनाइदिनु भयो वीरेन्द्रले। के गर्नु भनेदेखि उहाँको माया लाग्छ र गर्छ। मलाई त्यस्तो मेरो स्वभावै छैन बाबु। त्यो यता लपक्क टाँस्ने, उता लपक्क टाँस्ने, यता कुरा लैजाने, यताको कुरा उता लैजाने स्वभावको मान्छेहरूलाई यिनीहरूले यही राजनीति भन्छ, यो राजदरबारको के क्रियाकलाप रहेछ। म त्यस्तोमा कहिले लागिनँ।
हजुर, हुन्छ, अमूल्य समय दिनुभयो तपाईँको विचार विश्लेषणका लागि म भद्रकुमारी घलेजी।
ल नमस्कार, आइदिनु भयो यसरी म बुढीको छेउमा, म हिँड्न डुल्न नसक्ने मान्छेलाई आएर यसरी सोधिदिनुहुन्छ। मनमा लागेको कुरो फर्राटे फ्याँक्दा पनि धेरै आराम हुँदो रहेछ। यसरी बोल्न पाउँदाखेरि, आफूलाई लागेको कुरो भन्न पाउँदाखेरि धेरै धेरै धन्यवाद बाबु। तपाईँलाई पनि आशीर्वाद छ आइदिनु हुने अर्जुन बाबुलाई शुभकामना, धन्यवाद।
हुन्छ, धन्यवाद।